अरे आजको सब्जी चाहिँ मेरो यस्तै छ। अब चाहिँ खाना दिनुको लागि रेडी। हाम्रो साइमन भाइले पनि फिनिसिङ दियो। उता चाहिँ लु, आज पनि म चाहिँ यहाँनिर दाजुहरूसँग जङ्गल जाँदैछु बाख्रालाई घाँसमा। घाम पनि लागेको छैन आज चाहिँ। फुपा, गुड मर्निङ। के हो अरे फुपा? के हो अरे तपाईँ? प्रणाम। फुपाले यहाँनिर बाटो भत्काएर केही छैन है, कसरी हिँड्नु हामी? मेरो घाँस काट्ने साथीहरू हेरिहाल्नु। हिँड हिँड, हल्ला नगर।
निकाल्देऊ न कोही बेला।
निकालिदिएको छु फुपा। आँखा हरियो, नाक हरियो, नाकबाट सिँगान चुहिसक्यो यहाँनिर फुपा। जाडोले एकभरि बाख्रालाई घाँस ल्यायो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ गएको साथी पाउँदा। म चाहिँ यहाँ डान्स पनि गर्दैछ, ऊ डान्स गर्दैछ बाटोमा। जङ्गलमा चाहिँ घाम लागिराखेको छ यस्तो मजाले। मेरो चाहिँ बाख्रालाई घाँस काट्न आएको है। भारी पुग्यो अब बाख्रालाई चाहिँ त्यही डाँडातिर काटेँ। केटाहरू चाहिँ ऊ पर गएको छ उता, कान्छा दाजुहरू चाहिँ। म चाहिँ यतै काटेँ, सक्दिनँ नि त हिँड्नु, त्यही भएर अब चाहिँ पुग्यो, भारी बाँध्छु। जङ्गलमा चाहिँ यो खालके घुमाइ हुँदैछ घाँस नपाएर है। यस्तो सुक्खा मौसम भइसकेको छ नि त अहिले चाहिँ, केही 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 छैन घाँस चाहिँ। अब चाहिँ अलिअलि काटेँ है, यति लिएर जान्छु। फेरि आज चाहिँ खेताला आउँछ अरे नि त, त्यही भएर कम्ती कम्ती लिएर जाँदैछु। पुग्यो मेरो हेरिहाल त्यहाँ एक निम्ठो चाहिँ भयो। ल, हामी चाहिँ देउराली आइपुग्यौँ। घाँस चाहिँ यहाँ छ मेरो, यो सुरजको। आमामा, हत्तु भयो। अब पर देउराली जाने एकछिन। अरे यहाँ थाकेर आएर बस्ने जग्गा चाहिँ दामी बनाइदिएको छ। कञ्चनजङ्घा देखिरहेको रहेछ, हेर न है। तुवालोले गर्दा राम्रो देखेको छैन नि, हल्का देखिरहेको रहेछ। यहाँ चाहिँ भाइहरूले एकदम दामी बनाइदिएको छ है बस्ने जग्गा। फुलहरू पनि रोपेछ। कञ्चनजङ्घा चाहिँ हल्का मात्रै देखिरहेको छ।
एकछिन भित्र छुरी दिनु भित्र। छुरी दिनु।
हातले खोल्छु भनेर खोलेको होइन नि। आज मैजाराको दिन सरस्वती पूजा परेछ, राम्रो भएछ, एकदम दामी। अब पो धुलो हुन्छ त सिमेन्टको त। लु।
एकछिन चाहिँ धुलो यो फिटिङ छ।
आज हल्का घाम लाग्यो, तातो दिन हुँदैछ आज, तातो दिन। एकदम हरियाली, आलु मटर सिटा लगाएर यहाँ चाहिँ काका आएको। म चाहिँ दोकान जाँदैछु। तातो घाम लागिराखेको छ काम गर्नेहरूलाई पनि। कोपी कत्रो कत्रो भइसकेछ हौ। यो चाहिँ बन्दकोपी रहेछ, यता चाहिँ फुलकोपी।
अहिले चाहिँ खाना बसाइसकेको छु है। अब सब्जी चाहिँ छ यहाँ आलु है, यहाँ दाल भिजाइराखेको छु। अब चाहिँ फटाफटी पकाउँछु। आज चाहिँ एकदम भेज पकाउनुपर्छ नि त, किन भन्दा आज सरस्वती पूजाको दिन हामी मासु अन्डाहरू पकाउनु भएन। त्यही भएर आज चाहिँ काम गर्नेलाई हामी एकदम प्योर भेज पकाउँदैछु। अहिले भने चाहिँ दाल पनि पसाइसकेँ र यहाँ चाहिँ खाना पनि पाकिसकेको छ है। अब चाहिँ सब्जी बनाउँछु। सब्जी नि यहाँ काटिसकेको छु आलु। आजको सब्जी चाहिँ मेरो यस्तै छ, आलु र न्युट्रेला मिसाएर है। अब चाहिँ सब्जी पनि रेडी भयो। यहाँ चाहिँ रामभेँडा पाक्दैछ अचारको लागि। खाना रेडी भइसक्यो। अब चाहिँ खाना दिनुको लागि रेडी गर्दैछु। अब चाहिँ खाना पनि पस्किसक्यो है। बाहिर हात धोएर बसिराखेको छ है। सब्जी, दाल, अचार। आज चाहिँ सिम्पल खाना है, भेज। मेरो छोराले सब्जी हाल्दैन रहेछ नि त।
म चाहिँ भोको भात खाएको खाँदै गर्नु।
ओके, दिन्छु। कसो भयो पनि। लु लु, आऊ आऊ, तिमी आऊ।
खोइ राखेन।
के खोर्सानीको खोर्सानी सक्यो, यहाँ बसिहाल।
कहाँ गयो? खोइ पर लाउने।
आऊ।
ए त्यो म चाहिँ त्यो मान्छे
आज फिनिसिङको दिन त यो मासु भात खानु पर्थ्यो, आज भएन।
कहाँ गयो मेरो छोरा?
मलाई मन परेन।
आज मासु भात पाक्दैन, पाक्थ्यो,
के भयो भन्नु?
आज पूजाले गर्दा रोक्यो। पूजाको दिन त खानु भएन नि त मासु, होइन?
माने रहेछ नि हौ।
ए
यो
रम्पेलाको
बच्चारे
त्यसले होला उयो
पिरो छैन।
अलिकति बस्छ बिना।
त्यो अलिक त्यो क्या
यहाँ थपक्क पिरो हालेको छु मैले।
अचार।
अरू दाइहरू 20 केहरू
लागिहाल्ला।
आइहाल्नु नि तपाईँ पनि।
उयसले दुख्छ नि।
डेली दिन आउँछ त्यहाँदेखि जब बन्द हुन्छ नि त्यहाँदेखि फेरि सेलाउँदै
लु सब्जी।
ओइ
कोही बेला त काप्चोमा बसिदिन्छ कि अहिले फेरि
बैठ।
भोइदिनु पानी तँ पनि त्यसरी खा, कम्ती कम दाल हालेर लु खा।
सबै 2000 3000
बाहिर जानु भन्नु पर्छ।
त्यति बेला त्यो भिडियो हाल्यो भने अलिक उयो हुन्छ नि, चल्छ नि।
के भन्नु बाहिर जा? अँ ठिक छ।
के अरे
फलोवर्स चाहिँ बढ्छ त्यसरी।
बाहिर जा कि साइर जा भने कसो?
खोइ फलोवर्स त
म खाना खाना खानु आँटेको त बाहिर जा भनेको।
बरु मिनु आँटेको
आगो बालु।
कस्तो भयो सब्जी? मिठो भएछ?
बिचमा छैन।
नुन लागेछ?
8100।
भातमा नुन लागेन होला हो?
दामी भातमा नुन दामी।
भातमा नुन लागेछ?
मिनु गरेको त्यति बेला 5000 अलिक बेसी थियो अस्ति, मेरो 8100
ए
आज फिनिसिङको दिन त खास त खतम भयो नि हौ।
कुनै समय आउला नि त फेरि, होइन?
अहिले
कतै 25को क्यालेन्डर त हेरेको होइन,
पुगेछ।
होला हौ।
26को हेर्नु त बा छैन कि आज सरस्वती पूजा।
फलोइङ अलिक बेसी रहेछ तर पनि होला।
झुक्काएको जस्तो छ त है।
त्यो चाहिँ अलिक फलोवर्स तानेछ कि
भिडियो दुईवटा छोडेपछि त बढिहाल्छ।
फलोवर्स त त्यो चाहिँ दामी रहेछ त्यो राख्नु लगाएको।
दामी रहेछ हजुर।
मासु आज भात लगाएर खाउ भन्ने भन्थेन होला, सब्जी भात छ भने लगाएर खाउ।
त्यहाँ माथि अझै तल्लो स्टेपमा पनि राख्नु हुन्छ नि हाम्रो त्यहाँ।
सब्जी भात लगाएर खाऊ भन्छ, अब मासु पनि लगाएर खाऊ भन्छु, त्यति साह्रो छुइनँ।
होइन हजुर, यो तल्लो स्टेपमा र माथिल्लो स्टेपमा राखिदिनु हुन्छ नि, दुईवटामा फुल राख्नु।
मनको सफा। के के भन्दैछ हेर्नु त साइमनले?
ए साँच्ची त उयो पुग्यो भने त तल्लो स्टेप र माथिल्लो स्टेपमा हुन्छ नि,
तलको भारीहरूले हुने होइन,
के भन्दैछ
छुँदैन त्यता दाजु।
साइमन भाइले?
ओइ गाई हामी
के भन्दैछ?
उयो पनि त्यो फलामको पुरै
चाहिँ भाइ हुँदैछ ट्याङ्की ट्याङ्क।
ए त्यो मर्तेलाई भन्नु पऱ्यो है साइमन छ नि एउटा त्यो मुसेको नि, होइन अर्को।
को मोटे टक्लु स्कुटीमा कुदाउने अब्बै।
अँ
खाना दिँदा यसो भिडियो गर्दा त टोक्नु नसक्ने पनि दिनुहोस् है, अलिक कम्ती नि।
किन महँगो लिन्छ? दिँदैन त्यसले। ए नाति त्यो उयो ट्रस चलेको र त्यो उयो चलेको कति लिन्छ र बेसी
यहाँ भिडियो भइगयो
एकपल्ट
बाबा
उता गएर काम गर्ने, यहाँ भिडियो भइबस्छ है।
ट्याक्कु परेको थियो कि हुडुङ पऱ्यो।
नानी
त्यो अलिक हल्लाइदियो अरे
उसको उयस पो रहेछ नि, बोराको झुस पो रहेछ।
उयो हल्ला
आएन है।
होइन यहीँ उसको रहेछ कि आलुमै बोराको झुस रहेछ। अचार ल्यायो नि
छैन अचार के हो?
खोइ उयो चम्ची।
साइमनलाई माग्नु।
गरम त मात्र राखिराखेको पुग्यो।
साइमन भाइ, बिमा बाजेलाई अचार राखिदिनु।
त्यसलाई पनि मकै रोप्नु भनेको अल्छी लाग्यो भन्दाखेरि इन्द्रले पनि भन्नु अल्छी लाग्यो।
हौ चम्ची ल्याउ न अचार हाल्नु, केले हाल्नु?
फन्छु र पनि त्यहाँ गर्नुपर्छ हाम्रो ड्युटी
अचार किन हुन्छ अरे? उयो पिसिनँ भने बेसी हुन्छ भनेर अस्ति नि।
के खाइदिनु पऱ्यो?
यहाँ
खानु है खान्छु।
दसैँमा त खेल्दा भयो नि,
ए आउने त अगाडि क्या हो साइमन भाइ?
टिकाको दिनमा हजुर यहाँ
भयो भयो।
अलिकति खाऊ न है।
अब त्यो महँगै लिए पनि अब त्यति नगरी हाँसो देख्छ नि सानो,
मलाई भयो। मैले भात खान्छु।
हो
हाँसो देख्छ नि फेरि है।
दुईवटा गरिदिन्छ होला नि साइमनले। गमला त हुकोला गमला ल्याउनु छ, भइहाल्छ
अघि पनि परमले ढुङ्गा हान्दै उता राखेर फेरि आयो दुईवटा पो
ए अँ
है। यस्तो हुकोला ल्यायो भने पानी त भइहाल्छ।
एउटा त रबी रहेछ त्यो त्यत्तिकै चलिबस्छ भिडियो अन
यो पानी कस्तो?
कहाँ आउँछ
होइन, भित्र आफू गएर राम्रो नि त्यसरी राखेको छ नि है।
कसलाई भएको?
के गर्नु छ आफू युट्युबको लागि होला लामो
भाइलाई त
भात अलिक रुच्दैन है, गरम लाग्यो।
सब्जी खाएको
म त भात अनुसार खान्छु नि त सब्जी।
भरे आउँदैन मेरो त भोलि बिहान। के गरेर आयो?
युट्युबको हेरेको भनेको उयो मात्रै हो कि दिल्लीको प्रदीपको छ।
मुख धोएर आएको? खोर्सानी हाल्यौ? ए तिमीले खोर्सानी फुटेको उयोबाट कसले खोर्सानी घोप्टाएको जस्तो कराइमा त्यता थियो त। कसले बिउ कस्तो झरेछ हेर्नु त।
आप्पाले।
आजदेखि चाहिँ ढुक्कै हुन्छ है। आजदेखि चाहिँ
ढुङ्गा त पुग्छ सुताले।
एक दुईवटा ठाउँ चाहिँ चाहिन्छ है।
अब यसलाई त सिक्किम लानु पनि बिरलो पो रहेछ त अन्त। अनि सब्जी भात खाँदैन, दुध मात्रै, उता दुधै छैन। यसलाई त बिजोग पार्ने रहेछ। अमुल दुधसँग लगेर देला जस्तो छ है। उता त नि गाई छैन उता, सुँगुर पनि छैन, बाख्राको दुध खाला।
सुँगुरहरू छ त हौ अन्त।
मामालामा गएर दुध पानी चिनी भात ल खा।
त्यसो भने सुँगुरको दुधबाट खान्छु।
छेत्री घरमा सुँगुर पाल्छ कहिले?
बाबाले खाना खायो?
खुर्सानी छैन।
त्यस्तो नखाएर उहाँ माथिको फल्टी किन ल्याएर एक झोला बनाउँछु, त्यहाँ जरिदिन्छु सिक्किम।
ल ओके, छैन छैन त। खोर्सानी मिन्दो
काम पनि सक्यो, खुर्सानी पनि सक्यो।
अझै चाहियो क्या अझै चाहियो खोर्सानी।
काम पनि सक्यो, खुर्सानी पनि सक्यो।
ल्याइदेऊ त सानो काकालाई पाएछ।
त्यो उयो गर्नु पायो भने त।
त्यो छ नि खुर्सानी बिउ, खोर्सानी बिउ निकाल्नु पायो।
ल्याएर चारवटा हालेँ एकचोटि।
त्यो त च्याट्टै खान्छ नि।
त्यहाँ टेबलमा पो राखिदिनुपर्छ त।
यो पनि सुकेको।
पिरो छैन होला त्यो। पिरै छ।
त्यो
घिउ होइन, यो कुट्ने खुर्सानी हो। मिक्सीमा हाल्छु अब म कुट्ने। स्वाइँ मिक्सीमा पाउडर बनाएर राख्छु।
पहिला त्यो बिउ पनि निकाल्नु है।
ए भात पो आएछ।
न्युटेलाको सब्जी पो छ त, खाउ त। आइया कम्मर दुख्छ, बुढी भइएछ। यो त उयसको दबाई गाह्रो थियो।
आमा आमा
खाऊ, चुप लागेर खाऊ भट्टापट्टि।
दाल हान्नु त्यो घिउ
ल घिउ त्यहाँ यति हालिरहेको छ अहिले, भरे नि त खानु पऱ्यो।
के दिन आपा दाल खानु हुँदैन दिन बनाउन
त्यो बाबालाई दिएको मैले, आप्पाले दाल खानु हुँदैन नि त। यस
मैले पित्तामा खाएँ।
खाऊ खाऊ।
दाल ल्याएको दाल
अचार चाहिँ पुगेन मलाई त,
खोर्सानी।
मुखमा घाउ भइरहेछ।
उयो खिड्कीमा छ त,
खान्न मैले यहाँ घाउ भएर।
उयो छ त यहाँनिर सुक्खा सुक्खा।
तिमी खाऊ न, को फर्स्ट खाने ल तिमी र म। हिजो रासिन दोकान गएन, आज जानुपर्छ हामी। भरे भरिभरि आउनु ल।
म पनि जान्छु। खाएको आमा बुवा चाहिँ उता बसेर खानु रहेछ उहाँनिर।
केसँग खाएको?
म न्युट्रलको सब्जी
तिम्रो त्यो यस्तो नाकको छेउमा केले काट्यो?
अनि
भक्कु घिउ हालेको छ तिमी, त्यो भात तातो नखाउ न।
यहाँनिर अघि खोजेको खानाले
काँडाझारीतिर गर लुगा गत्ती। उता लैजाऊ। ल हाम्रो साइमन भाइलाई मसला सक्दिनँ नि म त खनाउनु, ल्याइदिने मात्रै हो नि, दिनुहोस् न।
बनाउनु नि।
हाम्रो चाहिँ मसला ओसार्ने ड्युटी।
हेर्नुहोस् है गाइस भन्दै गर्नु नि आपा।
हाम्रो बुहारीले काम गरेको बिचरा भन्ने के को गाइस। म खिच्नु जाने त म खिच्नु भनेको एउटामा मात्रै खिच्नु साह्रो पर्छ नि। यहाँमा हाल्ने हो मसला, उयोमा हालिकन खिच्दा त्यसलाई नि
भन्नु नि।
लु आज चाहिँ हाम्रो आँगन फिनिसिङ भयो। यतापट्टि पनि यहाँ चाहिँ अलिकति माटो भरेर है, फिलिङ भरेर यति चाहिँ यहाँ चाहिँ मसला नहालेको नि त, यतिमा चाहिँ हामीले यता चाहिँ सबै भइसक्यो। चाहिँ घाम पनि पारी पुगिसक्यो। माटो बोक्दैछ केटाहरू चाहिँ। बाख्राको पाठाहरू पनि प्या प्या गर्दै कराउँदैछ। कुखुरा पनि त चढ्दैछ। हाम्रो साइमन भाइले पनि फिनिसिङ दियो। उता चाहिँ माटो छापेको, सिमेन्ट मसला सकियो। यति मात्रै पुग्यो हाम्रो आँगन चाहिँ यत्रो ठुलो भयो। सबैजना बसेर रमिता चाहिँ यति मजाको हेर्ने है। घाम पनि अब चाहिँ डुब्यो। ऊ हाम्रो भाइ ऊ परबाट आउँदैछ।